त्यही भएर त्यो मेरो भनेको घर पनि मेरो होइन रहेछ, छुट्ने नै रहेछ। मेरो भनेको जग्गामा पनि हजुरलाई लगेर जलाउने बेलामा मेरो त 10 बिघा जग्गा छ, मेरो त जग्गामै लगेर जलाइदेऊ है भनेर मान्छन्? मान्छन् हजुर? कहाँ मान्ने, कहाँ त्यसलाई मसान घारी बनाउन मिल्छ भनेर लगेर पहिले घाटै पुर्याइहाल्छ। त्यति मात्रै हो र प्राण गएको छैन, दाजुभाइको झगडा सुरु हुन्छ, कसले कति जग्गा बाँडफाँड गर्ने। अघि भर्खर मेरो भन्ने व्यक्ति पनि अब पराई हुने रहेछ। त्यही भएर बाँचुन्जेल जो उपभोग गर्नुहुन्छ, हेर्नुहोस्, बाँचुन्जेल सम्पत्ति चाहिन्छ, चाहिन्छ, तर यसको लागि होइन कि मेरो छोरालाई, मेरो नातिलाई, मेरो पनातिलाई, मेरो यसलाई फलानालाई होइन, पहिले आफूलाई, स्वयंलाई। यदि मलाई सबै थोक पर्याप्त छ, यदि मलाई दान पुण्य गर्न पनि पर्याप्त छ, मेरो सुखको लागि, मेरो आनन्दको लागि, मेरो भक्तिको लागि, मेरो सकारात्मक चिन्तनको लागि, मैले सहयोगको लागि यदि मेरो लागि पर्याप्त छ भने हजुर सोच्नुहोस्, हजुर धनी व्यक्ति हो। हजुरहरूले आफ्ना पिता पुर्खाले दिएको सम्पत्तिले सधैँभरि धनी भएर बस्ने को होला र? त्यस्तो कर्म त गर्नुपर्छ नि, हो कि होइन? त्यस्तै हजुरले गरिदिएको पनि हजुरको आउने पिँढीले साँच्चीकै सही सदुपयोग गर्छ त्यो सम्पत्तिको भन्ने पनि छैन, र उसलाई त्यतिले सधैँ पुग्छ भन्ने पनि छैन। त्यही भएर दोस्रोको लागि, आउने पिँढीको लागि भन्दा पनि पहिले हजुर स्वयंको लागि सोच्नु। यदि हजुरलाई साँच्चीकै पर्याप्त भयो, सब पुग्यो, मैले दान धर्म पनि गरिसकेँ, मैले आफ्नो लागि पनि गरेँ, दोस्रोको लागि पनि गरेँ, अब भने तब मात्र विचार गर्नु। त्यही भएर मैले प्राय भन्छु कि यो जीवन छ नि, जीवनमा हर घडी परीक्षा आइरहन्छ। हजुरको जीवनमा आज कुनै समस्या आएन भने सम्झिनु त्यो दिन बेकार गयो। समस्या आयो भने त सम्झिनु भगवान्ले त मलाई याद गर्दै हुनुहुँदो रहेछ। भगवान्ले याद गर्नुभएको कसरी थाहा हुन्छ? एकचोटि भन्नु त हर हर महादेव। भगवान्ले हामीलाई स्मरण गर्दै हुनुहुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भने हाम्रो जीवनमा एउटा न एउटा समस्या आइहाल्छ। समस्या आउने बित्तिकै मुखबाट भगवान याद आइहाल्छ। हे प्रभु, त भगवान याद गर्दै हुनुहुन्छ नि, हजुर पनि याद गर्नुहोस्। त्यही भएर मैले भन्छु, जीवनको परीक्षामा नम्बर मिल्दैन। नम्बर मिल्छ? कसले दिने र नम्बर? हजुरको जीवनको परीक्षामा नम्बर मिल्दैन। तर नम्बर मिलेको कसरी थाहा हुन्छ? त्यही भएर हजुरले जब मानिसको हृदयमा बस्नु भएको छ भने सम्झिनु हजुर पास हुनुभएको। हर मनुष्यको हृदयमा यदि हजुरको वास छ, हजुरप्रति सबैको आशीर्वाद छ, सम्मान छ, सबैको प्रेम छ भने सम्झिनु हजुर जिन्दगीको परीक्षामा पास हुनुभएको छ। र जीवनमा हर चुनौतीलाई स्वीकार गर्दै अगाडि बढ्नु, भगवानले स्मरण गरेको सम्झिएर ती परिस्थितिहरूलाई छिचोल्दै अगाडि बढ्नु, हजुर साँच्चीकै योग्य व्यक्ति हुनुहुन्छ। र यहाँ आज भगवान भोलेनाथको कथा जो हामी सुन्दैछौँ, यसले पनि एउटा योग्य मानव बन्नको लागि प्रेरित गरेको छ। जीवनमा हामी किन अध्यात्मको बाटोहरू चुन्छौँ, किन हामी पुराण आदि ग्रन्थहरू सुन्छौँ भने यी ग्रन्थहरू सुन्ने सुन्ने अनि मेरो त पाप पखालिहाल्यो है, अब भइसक्यो होइन। त्यसले हामीलाई के सिकायो त्यो जीवनमा अनुसरण गर्ने कर्म गर्नुहोला। प्रेमले भनौँ हर हर महादेव। आज त व्रत होइन नि हजुर, दुई हात माथिबाट भन्नु त हर हर महादेव। जय होस् भगवान भोलेनाथले हजुरहरूलाई सधैँभरि यस्तै कृपा वर्षाइरहनुहोस्। आज हामीले पूर्व प्रसङ्गमा धेरै सुन्दर सुन्दर कथा प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। भगवान भोलेनाथका दिव्य आनन्द चरित्रहरूलाई हामीले गुणगान पनि गऱ्यौँ। अब आजको कथामा अब हामी प्रवेश गर्छौँ। हामीले हिजो माता सती, जसले यो धराधाममा यो पृथ्वीलाई एकपटक परिक्रमा गर्छु, घुम्छु, भ्रमण गर्छु भन्नुभएको थियो भगवान शङ्करजीले। जीवित छँदा पुर्याउनु भएको थिएन। तब सती माताको शरीरलाई लिएर पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। जहाँ जहाँ माता सतीका अङ्गहरू पतन हुन्छन् त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट हुन्छ।
र ती शक्तिपीठको नजदिकमा भगवान शङ्करजीको मन्दिर, बाबा भगवान पशुपतिनाथको स्वरूप शिवलिङ्ग पनि प्रकट हुन्छ र स्वयं शिव र शिवा, गौरी र शङ्कर, उमा र महेश्वरको स्वरूपमा, प्रकृति र पुरुषको, शिव र शक्तिको स्वरूपमा विराजमान हुनुहुन्छ। हामीभित्र पनि भगवान शङ्करजी र माता शक्ति स्वरूपा नै विराजमान हुनुहुन्छ। हामी सबैभित्र हुनुहुन्छ। भगवान भोलेनाथ शून्यताको प्रतीक हुनुहुन्छ, मृत्युको सूचक पनि हुनुहुन्छ, ध्यानको प्रतीक पनि हुनुहुन्छ। हजुरहरूले काम गर्दाखेरि नि आमाहरूले बाबाहरूले भन्नुहुन्छ नि, ए नानी ध्यान दिएर बाटो काट है भन्नुहुन्छ हो, ध्यान दिएर खाना बनाऊ है भन्नुहुन्छ हो, ध्यान दिएर पढ भन्नुहुन्छ हो। त ध्यानको अर्थ के रहेछ त? ध्यानको अर्थ नेत्र बन्द गरेर मात्र होइन, जुन काम गर्नुहुन्छ त्यसमा 100% कन्सन्ट्रेसन, यानि कि दिमाग, मन, सोच, विचार आफूलाई त्यहीभित्र समाश्रित गरेर कर्म गर्नु पनि ध्यान हो। त्यसैमा जोडेर आफूलाई। र यहाँ जुनसुकै काम गर्दाखेरि हजुरहरू एउटा जुनसुकै काम गर्नुहुन्छ त्यो काममा त्यही चिजमा बढी ध्यान दिनुहोला। अब कतिजनाले प्रश्न गर्नुहुन्छ कि मलाई काम गर्दै पनि जान्छु, तर काम गर्दै जाँदा जाँदै कहिलेकाहीँ सफलता पनि मिल्दैन। माताजी कति प्रयत्न गर्छौँ तर सफलता पनि मिल्दैन। हेर्नुहोस्, यसको एउटा उदाहरण म दिन्छु है, सानो दृष्टान्त। एकजना व्यापारी रहेछन् अनि ती व्यापारीले चाहिँ एकजना सन्त महापुरुष कहाँ गएर भनेछन्, मेरो व्यापार त पहिला खुब चल्थ्यो, अहिले त एकदम मन्द मन्द हुँदै गएको छ, यसलाई फेरि पहिलाको जस्तै साँच्चीकै राम्रो कसरी बनाउने भनेर प्रश्न गर्नुभएछ। अब गुरुदेवले बोलेर भन्दा पनि प्राय जसो सन्त महापुरुषहरूले गरेर देखाउनुहुन्छ। किन पहिले पहिले गुरुकुल शिक्षा हुन्थ्यो। गुरुकुल शिक्षामा बच्चाले जब गुरुकुल जान्थ्यो त्यहाँ कुनै धनी न गरिब सबलाई एकही स्थानमा राखिन्थ्यो र उसले भोजन बनाउनेदेखि लिएर कृषिको कामदेखि लिएर व्यावहारिक कामदेखि लिएर अध्ययन शास्त्रको अस्त्रको सबै ज्ञान लिएर आउँथ्यो। तर अहिले चाहिँ एउटा पुस्तक पढेर बस लिखित रूपमा ए प्लस ल्याए पुग्छ भन्ने सिद्धान्त भएको छ। यो वास्तवमै यो परिवर्तन गर्नुपर्ने आवश्यक छ। जीवनमा जीवन जिउनलाई नि हजुर ए प्लसको सर्टिफिकेटले मात्र पनि चल्दैन कि जीवन जिउनलाई व्यावहारिक ज्ञान पहिलो आवश्यकता हो। व्यावहारिक ज्ञान छैन भने जीवनमा खाना कसरी बनाउने भन्ने नै थाहा छैन भने कसैले भन्यो हजुरलाई हो त्यहाँ पर रातो खोला छ, रातो खोलामा गएर हाम फाल्ने, हात खुट्टा चलाउने, पौडिने, पारी तर्ने भन्यो भने त्यहाँ गएर जबसम्म प्र्याक्टिकल्ली गर्न जानिँदैन तबसम्म डुबेर मृत्यु हुने सम्भावना हुन्छ। जबसम्म हामीले व्यावहारिक ज्ञान जान्दैनौँ हाम्रो पनि जीवनमा त्यस्तै दुर्घटना आउँछ। केवल पुस्तक रटेर ए प्लस ल्याएर पनि हुन्न, व्यावहारिक ज्ञानमा पनि गर्न जान्नुपर्छ। त्यही भएर गुरुदेवले भन्नुभयो ठिक छ, मसँगै हिँड, लिएर जानुभयो र एउटा नदीमा लिएर जानुभएछ। त्यो नदीमा लगेर एउटा भाँडामा एउटा मगले पानी भरेर पानी यसमा भर है भन्नुभएछ। अनि जबसम्म म रोकिने आदेश दिन्न तबसम्म भरिराख भन्नुभयो। बडो सुन्दर कञ्चन पानी थियो, सफा पानी थियो। तब ती व्यक्तिले खुब प्रेमसँग पानी भर्न लाग्यो। भाँडा त भरियो, भरिसकेपछि पनि पानी राखेको राखेछन्, किन गुरुको आदेश छ, जबसम्म म रोकिने आदेश दिन्न तबसम्म नरोकिनु भन्नुभएको छ। तब पानी राख्दैछन् राख्दैछन्, पानी पोखिँदैछ पोखिँदैछ पोखिँदैछ। तब अति भयो, आधी घन्टा भइसक्यो पानी राखेको राखेको छु भनेर फेरि भन्न लागेछन्, अब कति बेर अझ पानी राख्ने गुरुदेव भन्दा गुरु भन्नुहुन्छ, तिमीलाई मैले व्यावहारिक ज्ञान दिन यहाँ लिएर आएको। तिमीले भन्यौ कि मेरो बिजनेस व्यापार खुब राम्रो चल्दै थियो, तर अहिले बिचमा आएपछि अचानक तल झर्न पुग्यो। मैले जानिनँ कि मैले के बिगारेँ कि मलाई व्यवहारिक ज्ञान भएन कि भन्थ्यो। अब यसबाट तिमी बुझ कि तिमीलाई लाग्यो कि यो स्थानमा पुगिसकेपछि, अर्थात् बाल्टी त्यो बर्तन भरिसकेपछि मेरो लक्ष्य पूर्ति भयो, यहाँसम्म मात्रैको लक्ष्य थियो भन्ने तिम्रो चाहना थियो, तर तिमी जति जति पानी राख्दै गयो त्यति त्यति पानी पोखिँदै गयो। भन्नाको तात्पर्य कि त तिमीले अब भाँडो परिवर्तन गर्नुपर्छ, कि त अलि ठुलो भाँडो राख्नु पर्यो, कि त होइन भने त्यो पुरानो पानीलाई फाल्न पर्यो, केही न केही त परिवर्तन गर्न पर्यो। जस्तो छ त्यही तरिकाले चलाउँदै गयो भने तिमी सधैँभरि सफल हुन सक्दैनौ। त्यही भएर जीवनमा कहिलेकाहीँ सिद्धान्तहरू परिवर्तन गर्नुपर्छ। कहिलेकाहीँ आफूले गर्दै गरेका कामहरूमा कुनै कार्यले मलाई सफल बनाएको छैन भने मार्ग पनि परिवर्तन गर्नुपर्ने हुन सक्छ। जुन बाटो हामी हिँडिरहेका छौँ त्यो बाटोबाट हामी गन्तव्यमा पुग्न सकिरहेका छैनौँ भने अर्को बाटो परिवर्तन गरेर भए पनि गन्तव्यमा पुग्ने प्रयत्न गर्नुपर्छ। गुरुदेवले खुब राम्रो व्यवहारिक ज्ञान दिनुभयो। अब कोही गुरु समक्ष गएर ज्ञान लिन त गयो, तर भरिएकै पानी भाँडो छ हाम्रो दिमागमा, बिहानदेखि बेलुकासम्म भौतिक संसारकै कुरो भरिएको छ भने यो कथाको पण्डालमा आएर बसेर कथा सुनेर केही लिएर जानुहुन्न है हजुरहरू, याद गर्नु। यहाँ आउँदा खाली भाँडा लिएर आउने हो अनि यहाँबाट भरेर लिएर जाने हो। हाम्रो कर्णरूपी मम कर्ण रसायनम, जसको कान अति प्यासी छ रे। हेर्नुहोस्, हजुरहरू गङ्गा सागरमा जानुहुन्छ, खुब स्नान गर्नुहुन्छ अनि एउटा ग्यालिनमा गङ्गा जल भरेर लिएर आउनुहुन्छ, होइन हो नि? अनि घरमा कुनै पवित्र कर्म गर्नु पर्यो भने ठुलो घडामा पानी भरेर एक बिरको गङ्गा जल मिसाइदिनुहुन्छ अनि त्यो पुरै घडाको जललाई गङ्गा जल मान्नुहुन्छ, हो कि होइन? त्यस्तै हाम्रो जीवनमा पनि अनेक अनेक ज्ञानहरू त छन्, तर जबसम्म आध्यात्मिक ज्ञान, जबसम्म शास्त्रीय ज्ञानको त्यो गङ्गारूपी रसलाई मिश्रित गराउनुहुन्न तबसम्म त्यो पनि सबै पवित्र हुँदैन। तर थोरै मात्र पनि मिश्रित गराइदिनु भने सबै पवित्र बन्दछ। त्यही भएर यो ज्ञान आवश्यक छ। शिव महापुराण कोही सामान्य ग्रन्थ होइन, साक्षात् भगवान शङ्करको वाङ्मय प्रतिमूर्ति भनेर मानिएको छ। त्यसकारण सबै श्रवण गर्न बस्नु भएको छ। माता सतीले पनि दिव्य यज्ञमा गएर आफ्नो प्राण त्याग गर्न पर्यो। हामीले हिजोको कथामा श्रवण गर्यौं, आफ्नै पिताजीको यज्ञमा पुग्दा पिताजीले शङ्करजीको निन्दा गर्नुभयो। अब आफ्नो स्वामीको निन्दा श्रवण गर्न सक्नु भएन र प्राण त्याग गरिदिनुहुन्छ। तर सती माताले किन प्राण त्याग गर्नु पर्यो भन्ने प्रसङ्ग देवी भागवतमा पनि छ, शिव महापुराणमा पनि थोरै वर्णन छ र विशेषतः यो रामायणमा वर्णन छ, रामकथा। किनरे भने एक दिन शङ्करजी र सती माता पृथ्वी भ्रमणमा जाँदै हुनुहुन्थ्यो, कहीँ गएर फर्किँदै हुनुहुन्थ्यो। अचानक एउटा दण्डकारण्य नाम गरेको वनमा आइपुगिसकेपछि माथि आकाश मार्गबाट जाँदै हुनुहुन्थ्यो, तल भगवान राम सीता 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 भन्दै रुँदै हुनुहुन्थ्यो। यो दृश्य देखेपछि माता सतीले भगवान शङ्करजीलाई भन्नुहुन्छ, भगवान राम त त्रिलोकका अधिपति हुनुहुन्छ, अन्तर्दृष्टिले सबै जान्नेवाला हुनुहुन्छ, अन्तर्ज्ञानी हुनुहुन्छ, तर पनि आज पत्नी वियोगमा रुँदै हुनुहुन्छ सीता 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 भन्दै, के कारण यस्तो भयो भनेर प्रश्न गर्नुहुन्छ। भगवान शङ्कर मुस्कुराउनुहुन्छ अनि भन्नुहुन्छ, हे सती, प्रभु श्री रामलाई सबै थाहा छ, त्यो रावणले सीतालाई हरण गरेर लग्यो भन्ने पनि बुझ्नुहुन्छ, अनि त्यो रावणले जुन सीता हरण गरेर लग्यो ती साँच्चीकै सीता होइन, छाया सीता हुन् भन्ने पनि थाहा छ। जो साँच्चीकै सीता थिइन् ती त अग्निदेवलाई दिनुभएको थियो भगवान रामले, केही समयको लागि, केही वर्षको लागि। तब यी सबै ज्ञान हुँदा हुँदै पनि हेर न, यो संसारलाई देखाउनलाई सीता सीता भन्दै रुँदै हुनुहुन्छ भनेर हाँस्नुभयो। सती माता भन्नुहुन्छ, होइन होला, वैकुण्ठाधिपति प्रभु श्री नारायण राम अवतारमा जानुभएको छ, अब उहाँले सबै जानेर पनि किन रुनु पर्थ्यो र, म जाँचेर आउँछु, परीक्षा लिएर आउँछु भनेर सती माता जान लाग्नुभयो। भगवान शङ्कर भन्नुहुन्छ, नजाऊ नजाऊ, भगवानलाई त सबै कुरा थाहा छ, किन जानु पर्यो र? सती माता भन्नुहुन्छ, होइन एकचोटि त पुगेर आउँछु, भेटेर आउँछु भन्नुभयो। भेट्न जानुभयो, तर जाने बेलामा मनमा के लागेछ भने म सतीको रूपमा होइन सीताको रूपमा गएर भेटेर आउँछु प्रभु श्रीरामलाई। तब सीताको रूप धारण गरेर माता सती आज स्वयं श्री रामचन्द्र भगवानको अगाडि पुग्नुहुन्छ। जब भगवान रामचन्द्रले देख्नुभयो सती मातालाई, तब तुरुन्तै दण्डवत गरेर भन्नुहुन्छ, हे माता सती, भोलेनाथ आराम कुशल हुनुहुन्छ भन्नुभयो। अब सती माता पहिला त लागेको थियो मलाई चिन्नुहुन्न होला, सीता रूपमा जान्छु, सीता सीता भन्दै हुनुहुन्छ भनेर भन्दा आज सती भनेर जब चिन्नुभयो तब तुरुन्तै सती माताको रूपमा आएर फर्केर आउनुहुन्छ। यता भगवान शङ्करले देख्नुभयो, सबै वृत्तान्त थाहा पाउनुहुन्छ। तब भन्नुहुन्छ, हे सती, हजुरले मेरी आमा सीताको रूप धारण गर्नुभयो। भगवान शङ्कर के भन्नुहुन्छ? सीता मातालाई आमा भन्नुहुन्छ। हजुरहरू कति भाग्यमानी कि यो धरा, यो भूमि, यो मधेस प्रदेश, यो मिथिला नगरी, अर्थात् जहाँ सीता माताको जन्म भएको यहीँ नजिकै जनकपुर धाम, जहाँ हामी विराजमान छौँ, यही भूमिमा आज बसेर कुनै जनक नन्दनी सीता मैयाको गुणको, चरित्रको ज्ञान हामी लिँदैछौँ। यही पावन भूमि नेपालकी सुपुत्रीको स्वरूपमा माता सीता जो जनक नन्दनी हुनुहुन्थ्यो, जसले लङ्कासम्म पुगेर पनि आफ्नो पतिव्रता धर्मको ज्ञान उपदेश दिएर रावणले स्पर्श पनि नगरिकन आउनुभयो, उनै सीता माता जसलाई हरण गरेर लिएर गएको थियो, सीता स्वरूपमा आज सती माता जाँदा स्वयं भगवान शङ्करजी भन्नुहुन्छ, हजुरलाई मैले आजबाट आमाको स्थान दिन्छु, मेरी आमाको स्वरूप धारण गरेको कारण हजुरलाई मैले आमाको स्थान दिएँ। यदि मेरी पत्नी बन्ने इच्छा छ भने यो शरीर त्याग गरेर फेरि जन्म लिएर आऊ अनि पत्नी स्वीकार्छु भन्नुभयो। यसकारण सती माताले त्यस यज्ञकुण्डमा हवनमा आफ्नो प्राण त्याग गरिदिनुहुन्छ र आज उनै सती मातालाई लिएर भगवान भोलेनाथ पनि यस पृथ्वीको विचरणमा निस्किनु भएको छ। साम्ब सदाशिव भगवानको, बाबा पशुपतिनाथको, शिवशङ्कर भोलानाथको। हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टीको।
त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टीको।
शिवजीको नै शिवजीको त्रिशूल हातमा चन्द्रमाको टीको। नै शिवजीको नै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टीको।
आनन्द कन्द भगवानको कोटेश्वर महादेवको बाबा पशुपतिनाथको श्री शिव महापुराणको
जय। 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 जय।
बसौँ सबैजना।
हो, सबैजना बस्नुहोला आफ्नो स्थानमा। स्थान ग्रहणको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। फेरि हामी सुन्दर भजनमा नाच्नेछौँ, त्यो समय आउनेछ। सबै आमा दिदी बहिनीहरूलाई, बुवाहरूलाई, दाजुहरूलाई आफ्नो स्थान ग्रहण गरिदिनको निमित्त आग्रह गर्दछु। स्वयंसेवक साथीहरूलाई आवश्यक सहजीकरणका निमित्त अनुरोध गर्दछु। यो कथा मण्डपमा शिव महापुराणको यो दिव्य स्थलमा, दिव्य अनुष्ठान स्थलमा कथा सुन्नको लागि अझै पनि आउने क्रम जारी छ। धेरै श्रद्धालु।